पैसा छैन, बिरामी छ तल अस्पताल लग्यौँ हिजो। सानो छ बच्चा पनि, 2 महिना भयो अहिले छोरा।
आमा के खाने तल दिए सकिगयो भने र मैले म फोन गर्छु बाबु भने र सरलाई मैले फोन गरेँ, दुई कट्ठामा पाएँ मैले। चाहिँ गरिदिनुहोस् अनि तपाइहरुले गर्नु भएन भने हामी के खाएर बाँच्ने, अलिअलि भए अन्न पानी सब जेलको।
त्यही पनि सिद्धिन लाग्यो।
अब त्यही पनि सिद्धिन लाग्यो, दाल चामल ल्याइदिनु भएको थियो त्यो खाइयो। अब के गर्ने र, भगवान् पनि फेरि हामी पछि लाग्ने कि बुवा। त्यहाँ त त्यही त भन्छु र अब हाम्रै लागि यस्तो गरेको छ।
दर्शकवृन्द, यति बेला हामी जो त्रिवेणी गाउँपालिका 2 र 3 मा केही समय अगाडि भीषण आगलागी भइसके पश्चात जो पीडित हुनुहुन्थ्यो र यति बेला इनियाफ नेपाल र छिमेकी नेपालद्वारा सङ्कलन भई आएको केही राहत वितरण कार्यक्रम छ र यहाँ के पीडितहरू हुनुहुन्छ, अग्नि पीडितहरू, उहाँहरूको के के छ समस्या, कसरी बसिरहनु भएको छ। यति बेला पानीको झरी लाग्नेको त्यो पहिरो पनि लागिरहेको छ, जताततै पानी परिरहेको छ, कसरी चाहिँ दिनहरू गुजिरहन्। यहाँ हाम्रो छेउमा हुनुहुन्छ बुढी आमाहरू हुनुहुन्छ, आमाले निकै गुनासो गर्दै हुनुहुन्थ्यो कि हामी निकै पीडामा छौँ भनेर, लिएको चामलहरू रासन पानी पनि सिद्धिन लागिसक्यो भनेर चाहिँ जानकारी गराउनु भएको थियो। के छ हामी बुझ्नेछौँ र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ यी अग्नि पीडितहरूलाई जसरी यी वृद्ध बुवा आमाहरूको पीडामा चाहिँ मलम लगाउन चाहनुहुन्छ भने तपाईँ पनि यो भिडियोलाई सेयर गर्नुहोला, सक्नुहुन्छ भने सकेको सहयोग गरिदिनु होला। यति बेला भने लाग्छु म आमाहरूसँग कुराकानीतर्फ। आमा, हजुरको नाम?
हजुर। कमला।
कमला।
हजुर।
कमला के हो?
कमला बिगा।
कमला बिका।
हजुर।
हो, तपाईँको के के नष्ट भयो आगो लागि हुँदाखेरि?
सबै भाँडाकुँडी सबै नष्ट भयो बाबु, अनि फाल्न सकिनँ। अनि लक्ष्मी बढी त जोगायौँ, अनाज पानी झन् छँदै छैन, के गर्ने र। त्यहाँ त कसले गरिदियोस्, छोराको दशा त्यस्तो छ, मेरो झन् छोरा लाटो जस्तो छ त, त्यहाँ न केही गर्छ न कमाउन सक्छ बाबु।
के हुनुहुन्छ छोरा?
मलाई त मस्तै दुःख छ।
को को हुनुहुन्छ घरमा?
माछाहरू छन् बो, माछा मात्र छन्, त्यही छोरा मात्र।
माछा मात्रै हुनुहुन्छ, अरू कोही हुनुहुन्न?
हजुर। म माछा ऊ छोरीहरू त छन् र छुँदै छन्, त्यो दुई बिन छोरी छन्, तिन छोरीहरू छुँदै छन्। चार घरको नास्ता भयो, दुई बिन छोरी बुहारीहरू छुट्याएका छन् पो बाबु।
ए, तपाईँको छोराहरू अरू त हुनुहुन्छ हुन चाहिँ?
छैन, छैनन् छोरा, अरू छोरा एउटै हो छोरा।
एउटै हुनुहुन्छ, लाटो हुनुहुन्छ त्यहीमा पनि।
हजुर। त्यही हो, लाटो अभाङ्गो छ त्यहाँ त। अब त्यसले कमाउँदैला र खानु भन्नु छैन र बाबु।
कति वर्ष पुग्नुभयो आमा?
म त कति 2 सालको हो कि बाबु, मैले हिसाब जान्दैन।
2 साल।
हजुर, फागुनको 2 सालको जन्म हो।
तपाईँ क्षेत्र पुगिसक्नुभयो। के के समस्या छ आमा घरमा?
2 सालको।
अहिले यति पानी परिरहेछ, कसरी बसिरहनु भएको छ?
अर्काको गोठ गरेर बसिया छ बाबु।
हजुर।
त्यही छोरीहरू सबै घिरसिप गरेर बसिया छौँ। अब ओट्नै पऱ्यो बाबु, के गर्ने र, दुःखले दुःख काट्या छ। अनि सुत्ने ठाउँ बस्ने ठाउँ राम्रो छैन बाबु, कस्तो छ कस्तो दुःख।
केही छैन है।
हजुर।
अनि साँझ बिहान के खानुहुन्छ आमा? आजले
खै त्यही हजुरहरूले दिएको त्यो रासन पानी ल्याइदिनु भएको थियो, अग्लुगी घर हुने साइडमा ल्याइदिनु भएर त्यही खाइन्छ र बाबु।
त्यही पनि सिद्धिन लाग्यो।
अब त्यही पनि सिद्धिन लाग्यो, दाल चामल ल्याइदिनु भएको थियो त्यो खाइयो। त्यहाँ त अब के गर्ने र, भगवान् पनि फेरि हामी पछि लाग्ने कि बुवा। त्यहाँ त त्यही त भन्छु र अब हाम्रै लागि यस्तो गरेको छ। अनि कोही के गरी खाम्ला भन्नु पनि छैन, डुलौँला भन्नु पनि छैन, अनि त्यहाँ त बर्गत पनि छैनन्। त्यहाँ त मस्तै समस्या छ बाबु, पिर थपिदिएको छ।
झनै पीडामाथि पीडा थपिदिएको छ यो पानीले है।
त्यो त भन्छु र भगवान्ले पनि हामीमा लागेका छन्।
के छ आमा, ओढ्ने ओछ्याउनुहरू कसैले दिनुभएको छ कि नै?
दिन भएको छ बाबु, दिन भएको छ।
दिनुभएको छ।
हजुर।
कसको घरमा बसिरहनु भएको छ?
मेरै माइतीको गोठ थियो बाबु, मेरो घरको पराई गोठ थियो, त्यही गोठ जोगाए धान माङ्गीले जोगाएर त्यही गोठमा बसेका छौँ।
नभन्नु गोठमा बसिरहनु भएको तपाईँ।
हजुर, त्यही गोठमा बसेका छौँ बाबु। त्यहाँ त के गर्ने, अब नबसिनु भएन नखाइनु भएन, यस्तो गरेको छ। अनि त्यहाँबाट त्यही हजुरहरूले सहयोग गरेको त्यही ओर्ने ओछ्याउने सबै गरिदिनु भएको छ र त्यही ओढेर बसेका छौँ बाबु।
के भन्नुहुन्छ आमा, अझै तपाईँहरूले जतिले सहयोग गर्नुभयो नि उहाँहरूले के भन्नुहुन्छ?
हजुर।
अरू यो हेर्ने धेरैजना तपाईँहरूलाई सहयोग गर्ने मान्छे धेरै हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर। खै हजुरहरूको दया धर्मले अब जो गर्नुहुन्छ बाबु, हाम्रो त अब शक्ति छैन। म झन् हर्न घुम्न सक्दैन बाबु, हिँडी पनि ढौढौ आएको छु, अनि सक्दैन।
यो उमेर सकिएपछि बर्कत हुने रहन्छन् बाबु, सकिने रहन्छ। त्यहाँ त चलाइ खाने पकाइ खाने पनि दिन भ्याएको छ है, दिन भ्याएको छ, सबै सहयोग गर्नु भ्याएको छ।
त्यो सिद्धियो भने के खाने भन्ने हो।
के खाने? के खाने बाबु, सिद्धे भने त छैन उपाय, कमाइ छोराको दशा त्यस्तो छ। अनि जोराले कमाउला र खानु भन्नु छैन, छोराले कमाउला र खानु भन्नु छैन बाबु। मलाई यी शरीरको भर हो, खै छैन।
अनि अरू बेला तपाईँहरूलाई कसले दिन्थ्यो आमा खान लाउन? तपाईँको श्रीमान पनि हुनुहुँदो रहेछ, अनि तपाईँको छोरा पनि अपाङ्ग।
अपाङ्ग छ मेरो र मेरो छोराको जोराको छोरा त्यही त देख्नुभयो, त्यही यी आएको छ त, यही हो छोरा।
को हुनुहुन्छ? देखाउनुहोस् न, खिच्नु कि देखाउनु?
यता त्यहाँ त खै
ए उहाँ हुनुहुन्छ होइन?
हजुर यही हो। त्यहाँ त यस्तो छ बाबु, त्यहाँ त यसले कमाउला र ल्याउला र खाम्ला भन्नु पनि छैन। त्यहाँ त यसलाई सहयोग त्यो त भन्छु त सहयोग गर्ने छैन। बाबु मरेको अहिले धेरै वर्ष भयो बाबु। त्यहाँ त जग्गा गराइदिएको थियो र त्यही जग्गाको आस्था अर्कैले छोरी ज्वाइँले जोड दिन्छन् र खाने हुन्छ बाबु, खाने हुन्थ्यो भयो। अब झन् अहिले झन् आगोले सबै धुर्न पारिले सबै लगिदियो बाबु।
सबै लगिदियो, कसरी बाँच्ने? अब बुढेसकाल लागिसक्यो होइन, यो बुढेसकालमा झनै कसरी बाँचौँ भन्ने भयो तपाईँहरूलाई।
कन्डिसन बाँच्यो। अब झट्टै गए भन्ने भयो कि सत्य चाहिँ झट्टै गइए सन्चो हुनु बाबु। अब न जान सकिन्छ न अब गर्न सकिन्छ। त्यहाँ बाँचौँ।
मरौँ कि बाँचौँ दोधारमा पर्नु। ल हुन्छ आमा है।
छोराको दशा यस्तो।
हजुरको नाम?
मेरो नाम पञ्चकुमारी बुढा मगर हो।
कुमारी। तपाईँको के के नष्ट भएको थियो दिदी?
मेरो एउटा घर गोठ अनि अरू अन्न पानी भाँडाकुँडी कपडा लत्ती नष्ट भएको थियो।
के बचाउन सफल हुनुभयो कि
अलिअलि तिन कपडा लत्ती भाँडाकुँडी त चलाउने भए त फाल्यौँ, दुई ठाउँ थियो अलि तल अलि माथि।
हजुर।
अन्न पानी कति पनि बचाएनौँ। अनि कपडा लत्ती भाँडाकुँडी त सहयोग भइसकेको छ हामीलाई। अब यो कार्तिक मङ्सिरसम्मलाई खाने रासन छैन, नुन तेल रासनको ठुलो अभाव छ।
कार्तिक मङ्सिरदेखि पछाडि खाने चाहिँ छैन। अहिलेसम्म पुग्छ कि अथवा अहिले पुग्छ?
पछाडि नै त्यहाँसम्मलाई त्यस पछाडि पुग्दैन, त्यससम्म खाने छैन। त्यस पछाडि त अब हामीले गरेको खेती आउला हो।
ए तपाईँको भनाइ चाहिँ तपाईँ कार्तिक मङ्सिर पछाडि चाहिँ हाम्रो खेतीपाती चाहिँ होला र त्यो खाउँला, अहिले त्योसम्म खाने हामीसँग छैन।
हजुर, त्यहाँसम्म खाने छैन हामीसित अहिले। कपडा लत्ती भाँडाकुँडी त अब सहयोग भइसकेको छ, पुगी पनि सकेको छ। अब मङ्सिरको महिनासम्मलाई खाने छैन। र आजभोलि ती दिएको रासन खाछौँ।
के खानुहुन्छ आजभोलि दिदी?
7 जना मान्छे घर बनाउने लागेको छु, घर ताल भाट्ने हुन लागेको छ। त्यो मान्छे 7 जना मान्छे लिएर हामीले खाने छैन र त्यो घरले जस्ता चाहिएको छ।
तपाईँहरूले आज जस्ता लग्दै हुनुहुन्छ होइन, कि पहिले पाइसक्यो?
जस्ता पाएका छैनौँ, पुरा छ कि छैन। 9-18 को छ घर।
ए तपाईँले घर चाहिँ निर्माण गर्दै हुनुहुन्छ, आज टिन आएको छ होइन, घरमा खाने छैन, अनि त्यसै गरी जो घरमा काम लाग्नु भएको छ कामदारहरूलाई खुवाउने रासन पनि छैन।
हजुर हजुर हजुर। मेरो 13 वर्षको छ छोरा, 19 वर्षको छ नानी छोरी। मेरो लोग्ने पनि हुनुहुन्न। आजसम्म त ती लोग्नेको जिम्मे जग्गा उपाइकन जे उब्जिन्छ त्यही खाइकन बसिरहेको थियौँ, दिन मास कटाइरहेको थियौँ। अब अहिले त अझ पनि थियो हाम्रो वर्ष दिन खाने अन्न घरै आगोले सब खाइदियो। अब मङ्सिरको महिनासम्म खाने रासन छैन हामीसँग।
तपाईँको पनि श्रीमान हुनुहुन्न घरमा, छोरा र तपाईँ?
हुनुहुन्न। छोरा नानी पनि छ, एउटा छोरा एउटा छोरी छन्।
ए छोराछोरीले झन् कसरी बढाउँला हुर्काउला पढाउला भन्ने तपाईँको त्यो सपना थियो होला नि दिदी।
हजुर,
अहिले त सबै यो आगोले आगोलागीले चाहिँ सबैको तपाईँको चकना, सबैका सपनाहरू, तपाईँको इच्छाहरू सबै मारिदियो नि।
सबै सक्यो। नानीले भर्खर असौँ अब ब्याचलरको फर्स्ट इयर सुरु भएको छ। बाबुले 7मा पढ्छ, बाबु झन् सानो छ। अब कमाउने कोही पनि भएका छैनन्। त्यही पनि अब नखाई नलाई सिस्ना आँटो खाइकन भए पनि दिन काटिरहेको थियौँ आजसम्म त। कोहीसँग हत्ती देखाउनु परेको थिएन, पीडा देखाउनु परेको थिएन। यो अब आगोले त अब घरमा केही छैन, अब नदेखाइ नहुने भइदियो।
चाहँदा नचाहँदै पनि सबै देखाउनु पर्ने हो।
हजुर, अब
यो पानी आइरहेछ दिदी आजभोलि, यो पानीमा कसरी चाहिँ दिन काटिरहनु भएको छ, कति गाह्रो छ?
तिरपल दिनु भएको छ। तिरपल त धेरै दिनु भएको छ, धेरैबाट सहयोग भएको छ। कुहीले गाह्रा ओटा छन्, एउटोले टाँगिकन बसेका छन्।
त्यही तिरपाल मुनि नै बसिरहनु भएको छ, कतिको सहज छ अथवा असहज छ त्यहाँ बस्नको लागि?
तिरपाल मुनि बसेका छन्।
खोइ के सहज भन्ने कस्तो हो। राति अरू घरमा सुत्न जान्छौँ, दिउँसो पकाएर खाने, मान्छेहरूलाई खुवाउने भरि त्यहीँ गर्छ।
ए रातमा सुत्न चाहिँ अरू घरमा जानुहुन्छ, खाना पकाउने खाने सामान राख्ने चाहिँ त्यहाँ गर्नुभएको छ।
हजुर, तिरपल आसन गर्छ।
ल हुन्छ, के भन्नुहुन्छ आमा दिदी, तपाईँ देश विदेशबाट हेर्ने जति दर्शकहरू हुनुहुन्छ होइन, तपाईँले अहिलेसम्म जतिले सहयोग गर्नुभएको छ होइन, निकै राम्रो भएको छ, सहयोग गरिदिनु भएको छ। र अब सहयोग अरूले जो हेर्ने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
रासन दिनु होला मङ्सिरको महिनासम्म। अब आजभोलि न आफ्नो घरमा हल गोरु छन्, न जोत्ने छोरा ठुलो भ्या छ, अब एक हात घर खाल्ल्या छ, मका अझैसम्म छर्या छैन। अब बाली नआउँदासम्मलाई हामीले रासन चाहिन्छ, नुन तेल चाहिन्छ।
हजुर
र जस्ता भएपछि अब कपडा लत्ती भाँडाकुटी त दिइसक्नु भएको छ।
हजुर।
अब धेरै भयाभरि पनि के गर्ने, अब मङ्सिरको महिनासम्म रासन चाहिएको छ र नुन तेल त्यहाँबाट घरलाई 9-18 कोलाई पुग्ने जति जस्ता चाहिएको छ मलाई।
जस्ता आज आइपुगेको छ, पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ होइन, जस आएको छ तपाईँहरूको लागि भनेर। विशेष गरी भने तपाईँहरूको लागि खानाको लागि नै समस्या भएको छ र
हजुर, खाने र जस्तालाई ठुलो समस्या छ आजभोलि मलाई।
त्यही रासन पानीकै चिन्ता छ, पेट पाल्नका लागि चिन्ता छ भने तपाईँ त्यही रासन कसैले अरू थप गरिदिए, कसैले सहयोग गरिदिए हुन्थ्यो जस्तो त्यही भन्नुहुन्छ, सहयोग
हजुर हजुर, तरकारी र रासन त्यो खानेकुराको ठुलो अभाव छ हामीलाई। अब आजभोलि त यस्तो लकडाउन नहुनु, महामारी रोग नआउनु त हामी आफ्नो मान्छेबाट पनि पालिने थियौँ।
हजुर।
अनि आफ्नो मान्छेबाट गहुँ मकै ल्याइकन पनि पालिन्थ्यौँ। कसैको घर जानु मान छैन, ओर्थेर पर्थेर कसैको घर, अब आफू अर्को घर जानु पनि छैन। आफ्नो मान्छे आफ्नो घर नभए पनि तिरपल आसन आउनु पनि पाइन्न। अहिले त हामीले रासन पाइनेको ठुलो समस्या छ मलाई त बाबु।
त्यही नै सहयोग गरिदिनु होला भन्नुहुन्छ।
हजुर।
ल हुन्छ, हजुरको नाम भन्नु न।
मेरो नाम भावना बुढा।
भावना बुढा।
हजुर
तपाईँ पनि अग्नि पीडित हो?
हजुर,
तपाईँको के को नष्ट भएको थियो दिदी?
मेरो नष्ट त्यही हो। म चाहिँ योभन्दा 4 वर्ष अघि नै गएको दाङतिर बच्चाहरू पढाउनको लागि। अनि बच्चाहरू पढाउने उतै बस्ने, यता चाहिँ बहिनीहरू बसेको दिउरिनीहरू। त्यो घर चाहिँ त्यही हो, नष्ट हुने दारपातहरू। अब आफ्नो जे गर्यो दुःख नि त्यो समयमा त्यो त्यही गयो दुःख, त्यो त्यही हो। अब अरू त सब कुरा ठिकै छ मलाई चाहिँ। तर दिदीहरूको यहाँ सबै आमाहरूको सुन्दाखेरि अर्कै फिल भयो क्या मलाई साँच्चीकै। म नसकी पनि साँच्चीकै हजुरहरूले जति पनि जुन जुन ठाउँदेखि सहयोग गर्नुभएको छ नि, जहाँ जहाँदेखि यसरी हाम्रो मर्म हाम्रो मलमपट्टिहरू एकदम लगाइदिन कोसिस गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र अझै पनि गर्नुहुन्छ भन्ने आशा राख्दछु। म आफूको लागि भन्दा म मेरो दिदीहरूको वरपर जब मैले सुनेँ नि यहाँ आमाहरूको दिदीहरूको बारेमा धेरै कुराहरू सुनेँ, अनि उहाँहरूको धेरै पिर लाग्यो, मलाई दुःख लाग्यो। अनि उहाँहरूको लागि सहयोग गरिदिनु भएको होस् अझै पनि भन्न चाहन्छु म। र म चाहिँ यहाँ हालको लागि म दाङमा बस्दैछु। र आज के भन्छ यो जुन दिदी हुनुहुन्छ हाम्रो घर ओटाउनको लागि यो जस्ताबाट, यसको लागि बोलाउनु भयो असै साहेबले। बिहान म पनि उहाँ त्यसै बस्दैन, म पनि उहाँ लेबर काम गर्ने मान्छे हो। अनि बिहान गएको थिएँ लेबर काम गर्न, अनि बसिरहेको थिएँ क्या, पानी परिरहेको थियो। अनि मिस्त्रीहरू किन आउँदैन भनेर बसिरहेको थियौँ। अनि त्यो समयमा फोन आयो एक्कासीमा असै सरको। अनि आएपछि आउनुपर्छ, तपाईँ नआएर कहाँ हुन्छ पनि भन्नुभयो। अनि फेरि म हतार हतारमा भाइको बाइकमा आएको पानी पानी, त्यही हो। म चाहिँ अहिले यहाँ हालमा बस्दैन। हजुर हजुर
जे भए पनि तपाईँको स्थिति चाहिँ ठिकै छ अहिले होइन, तपाईँको घर मात्रै नष्ट भयो।
हजुर हजुर हजुर, ठिकै छ।
त्योभन्दा पनि तपाईँले त्यो आफ्नो घर जलेको पीडाभन्दा त्यो जो अरू अग्नि पीडितहरू हुनुहुन्छ उहाँहरूको पीडा देखेर होइन, तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ मलाई भन्दा पनि उहाँहरूले चाहिँ अझै सहयोगको हातहरू जोडियो भन्न चाहनुहुन्छ।
हजुर, एकदमै दुःख लाग्यो। हजुर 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 हजुर, एकदम हजुर, जोडियोस्, अझै सहयोग मिलोस् उहाँहरूलाई, अझै उहाँहरूको हात बढियोस्। जो आफ्नो जनता पीडितको लागि एकदम हात उठाउनु भएको छ, अगाडि बढ्नु भएको छ, उहाँको लाइफ अझै बढ्दै जाओस्। यस्तै यस्तै अझै हृदयदेखि धन्यवाद दिन्छु जसले यसरी सहयोग गर्नुभएको छ जुन जुन ठाउँदेखि, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म दिदीलाई मैले पाएको एक बोरा चामल दिन चाहन्छु म दिदीलाई।
कसलाई दिनुहुन्छ?
म अब दाङ लकडाउनको समय चाहिँ यहाँ दिदी हुनुहुन्छ मेरो जेठिनी, हजुर जेठिनी दिदी हुन्छ।
तपाईँको आफ्नै दिदी हुनुहुन्छ? ए हजुर।
अब दाङ लग्न पनि अब लकडाउनको समयमा गाडी चल्दैन, यहाँ त्यत्तिकै बसिरहन्छ। अनि म एक बोरा दिन चाहन्छु, म यही नै चाहन्छु सर।
दाङ के काम गर्नुहुन्छ? त्यसो मजदुर गर्नुहुन्छ भन्नुभयो।
हजुर, दिहाडी मजदुर हो। अनि के भन्छ, ऋणहरू हल्का हुनाको कारणले म पनि बस्नु हुँदैन, श्रीमानको मात्र भरोसा गरेर हुँदैन भन्ने त्यो मनबाट आएर म मजदुर काम गर्छु, म त्यतिकै बस्दैन। हजुर।
ल हुन्छ, हस् दिदी, धन्यवाद।
परिवार।
मिना परिवार, के के समस्या छ घरमा?
हजुर। मेरो घरमा ओर्ने ओछ्याउनेहरू जले अनि अनाज पानीहरू सबै जले। मेरो 4 भाइना बच्चाहरू छन् अनि सोलर जल्यो। म जेठाजुको घरमा बसेको छु।
कहिले?
जेठाजु र दिदी काठमाडौँ जानुभएको छ, अब आउनु लाग्नु भएको छ। हामीले घर बनाउनु भनेर ढुङ्गा एक फटाइ पन्छा छौँ अनि अब डाँड छिराउनु मान्छे लगाएका छौँ। अनि त्यो अस्ति हाम्रो अलि पछि पनि भयो बाबु, हामीले 15,000 पायौँ अनि हाम्रो अलि पछि पर्यो।
हजुर।
घरमा अस्ति 2 बोरा चामल मात्रै पाएँ मैले। मेरो 4 भाइना बच्चाहरू छन्, खाने रासन नभएर खातामा पैसा तिर्नु छ। म गएँ भन्न नानी बाबुले के खाने आमा भनेर दिएदो। म तल कविराज सरलाई फोन गर्छु अनि आमा के खाने तल दिए सकिगयो भने र म फोन गर्छु बाबु भने र सरलाई मैले फोन गरेँ। 2 कट्ठा मात्र पाएँ मैले, सकिगयो अब के खाने सर भनेर। अब तिरानु जसरी भए हुन्छ उठाएर खानुहोस् अनि भन्ने बेला गाउँमा पनि उस्तै छ, उठाउन पनि कहाँ जाने।
तपाईँले कसलाई भन्नुभयो? वडा अध्यक्षलाई?
के खाने सर, 2 बोरा पाथेँ मैले सिद्धिको अनि मेरो 2 बोरा मात्रै पाएँ बाबु, 6-6 बोरा पाएँ अरूले।
दुई बोरा मात्रै पाउनुभयो? अरूले कति पाउनुभयो थाहा पाउनु?
हाम्रो अलि पछि भयो चट्याङ लाएर, त्यो चट्याङ लाएर पछि भयो बाबु, 2 बोरा मात्रै पाएँ।
ए, तपाईँको चट्याङ लाग्यो थियो।
अन्न पानी पनि सब जल्यो अनि त्यहाँ पारी गएर बसेका छौँ। अस्ति सबै अनाज पानी जलको खाने पनि के खाने बाबु भनेर 10,090 रुपियाँ रासन खातामा छ। म गएँ भन्न मलाई दिनुहोस्, म पैसा भयो भने दिना, तिम्रो भयो भने तिम्रो पनि दिना, मलाई दिनुहोस् अनि भनेर अह हुन्न कहाँ होला, तिमीहरूले खाता तिरिसमा दिन्छु नत्र दिन्न भने म फर्केर घर आएँ, तुरुक्कै रोएँ। तर अनि सरलाई फोन गरेँ मैले, के खाने सर, अरूले अलि अघि भएर 6-6 बोरा पाएँ, मेरो पछि भयो 2 बोरा मात्रै भयो, तिमी मेरो सकिएको भोकले मर्ने भइयो, के गर्ने सर भनेर। अब माथिबाट के भन्नुहुन्छ अनि माथिबाट अब जो जो दिनुहुन्छ उयो हो बाँड्ने हामीले, अनि हामीले अब यहाँबाट उठाएर दिने कुरा भएन, अब गाउँमा अब जसरी भयो भने उता उठाएर खाऊ अनि भनेर भन्नुभयो। हेर म तुरुक्कै घरमा आएर रोएँ, के खाने ती 2 बोरा मात्र थियो, ती पनि सकिगयो, हामी भोकले मर्ने भयौँ, त्यत्रो अन्न पानी पनि जलिगयो भने म रोएँ। पछि मेरो सासु ससुराले ल भनेर 8 बोरा चामल दिनुभएको छ, अलिकति आँटो दिनुभएको छ, ती खाइरहन्छु मैले। त्यो सक्यो भने के खाने हो, तपाईँहरूले सहयोग गर्नु भएको छ, तपाईँ धेरैभन्दा धेरै धन्यवाद होस्, धन्यवाद छ। अझै पनि तपाईँहरूले सहयोग गर्नुहोला। अनि हामीले के खाने, हामी त भोकले मर्ने भयौँ। घर बनाउमा जस्तो पानी आया छ, घर बनाउमा पनि पानी आछ, के अरे बिजोग पर्ने भइए। अनि अझैसम्म त अब जेठाजुको घरमा बसेका छौँ, अब उनीहरू आज भोलि काठमाडौँबाट आइपुग्ने छन्। अनि तिनीहरू आयो भने अब हामी तिरपाल गराएर पनि ठेङ्रा जस्तो गराएर पनि बस्ने भइयो। त्यस्तो समस्यामा परिरहेका छौँ। अनि पानीले पनि यस्तै गरिरहेछ, सबभन्दा पनि हामीलाई खानेमा ऊ भइरहेछ। पैसा पनि 15,000 मात्र पायौँ, हाम्रो पछि भयो। त्यो पैसा पनि मैले सोचेँ कि मैले सरलाई फोन गरेँ, ए सर 15,000 पाएको छु मैले, त्यो 15,000 चामल लिएँ भने भोलि मैले डाँड चिराउनु मिस्त्रीले के दिने हो भनेर मैले फोन गरेँ। डाँड चिराउनु पर्छ अनि अब त्यो पैसा नमास्ने, बरु गाउँमा उठाएर खाऊ भनेर भन्नुभयो। मैले सोचेँ गाउँमा गयो जाम भने उठाऊँ भने गाउँघरमा पनि त्यस्तै बिचोक भइरहेको छ, अनि कहाँ उठाउने भने रोएँ। पछि सासु ससुराल दिनभर ती खाइरहेको छौँ।
तपाईँको घर कहिले लाग्यो? चट्याङले आगो लागेर चाहिँ नष्ट भयो हो?
हजुर हजुर।
कहिले हो? कति जति भयो अनुमानित?
अनुमान ती अन्नहरू जले, सोलर जल्यो, अनि भाँडाकुँडा त अब लिम्बो वारी लिम सिरक गड्डाहरू गुन्द्राहरू तिन सबै जलिए।
ठिक छ, हामी तपाईँको विषयमा पनि अलि वडा अध्यक्षज्यूसँग कुराकानी राखिदिउँला होइन।
हजुर।
अब वडाबाट केही त्यस्तो चाहिँ राहत छ कि नै होइन? तपाईँको चामल नै छैन भन्नुहुन्छ, खाने चिज नै छैन भन्नुहुन्छ, के खाइरहनु भएको छ आजभोलि?
छैन। म आजभोलि ती अब अस्ति नै पनि आगो लाग्ने बेला सबै अन्न जलिगयो, त सासु ससुराले लौ भनिन दिन भ्याठो, आटो दिन भ्याठो, आफूले खानपिना ल्याएको चामल दिन भयो, ती खाइरह्यौँ। हट पछि मैले फेरि सरलाई फोन गरेँ, ए सर के खाने हाम्रो त सब जलिगयो भनेर वडा कार्यमा आउनुहोस् भनेर भन्नुभयो। 2 बोरा चामल दिन भ्याठो, आइकन 2जना लियौँ, त्यहाँबाट त्यति हो, अब छैन सकिगयो। सासु ससुराले दिन भ्याछ, 8 बोरा चामल दिन भ्याछ, अलिकति आटो दिन भ्याछ, ती खाइरहेछौँ। अब त्यो सक्यो भने हराइयो खाने।
को को हुनुहुन्छ घरमा?
घरमा हामी बुढाबुढी 4 भाइना बच्चाहरू छन्,
हजुरको श्रीमान कहाँ हुनुहुन्छ नि अहिले?
आउनु भ्याछ, पढाइ जानु भ्याछ सँगसित।
ए ल हुन्छ, के भन्नुहुन्छ?
हजुर।
देश विदेशमा धेरैले हेरिराख्नु भएको छ, तपाईँको घरमा चट्याङले आगोले नष्ट पारिदियो घर, तपाईँको अहिले खाने चिज पनि लिएर गयो, ओढ्ने ओछाउने सबै कुराहरू चाहिँ लिएर गयो, भइसकेपछि के भन्नुहुन्छ यस्तो अवस्थामा?
सबै जलिगयो।
देश विदेशमा हेर्ने जतिले हेर्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूले सहयोग गर्नु भएको छ, अझै पनि सहयोग गर्नुहुन्छ भने उहाँहरू धन्यवाद छ, अझै गरिदिनुहोस्।
अझै गरिदिनुहोस् भन्नुहुन्छ।
अनि तपाईँहरूले गर्नु भएन भने हामी के खाएर बाँच्ने? अलिअलि भए अन्न पानी सब जेलको।
हजुर।
अनि तपाईँहरूले अब अझै सहयोग गर्नुहोस्, गरिरहनु भएको छ। अनि चारैपट्टितिर भाँडाकुँडी दिनु भएको छ, सिरक गड्डा दिनु भएको छ, तिरपालहरू काम्लोहरू पानी सब पाएका छौँ हामीले। अनि चारैपट्टि दिनु भएको छ, तपाईँहरू धन्यवाद छ। अझै पनि तपाईँहरूले सहयोग गर्नुहोला हामीलाई। तपाईँहरूले सहयोग गर्नु भएन भने हामी के खाएर बाँच्ने? सब अन्न पानी जेलको। अनि।
ल हुन्छ, उता हेरेर भन्नुहोस्।
केसी।
विमला केसी, के भयो तपाईँको?
हजुर,
के के समस्या छ, के के चाहिँ भयो आगलागी हुँदाखेरि?
चट्याङले जलेको मेरो घर।
तपाईँको नि को अघि भर्खरै बोल्नु भएको हो?
हजुर, नै यहीँ दबनमा हो मेरो। मेरो एउटा सानो 2 महिना छोरा छ, घरै छ। यो भर्खर दुध चिर्या मैले, भोलि पैसा पनि तिरेको छैन।
अपरेसन गर्नुभयो?
हजुर, पाखेर यो दुध कोही पनि यस्तै हिँड्न त सक्ने, तर यो भारी बोकेर हिँड्न नसक्ने अवस्था छ यो ढाडमा।
के भयो? कति टाढा हो घर?
म यहीँ दिदीको घरमा बस्छौँ।
नजिकै हो?
हजुर, यहीँनिर बाबु पनि त्यहीँ दिदीले राख्नु भएको छ। यस्तै पर उता होलियादेखि पर काम गर्न गएको, यो ढाडमा के भएको यस्तै गुम गरेर भारी बोकेर हिँड्न सकिन्न, एक रुपियाँ पैसा पनि छैन। यो अस्पतालमा गयौँ भर्खर अस्ति कति 16 गते घर जल्यो, त्यो वैशाखको 16 गते।
वैशाख 16 गते तपाईँको चट्याङ लागेर चाहिँ घर जल्यो।
हजुर हजुर, अनि कति 22-23 गतेसम्म म होलिएर अस्पताल गएँ, अनि पैसै नभएर तिरेको छैन त्यहाँ पनि।
हजुर भन्नु। के भन्नुहुन्छ डाक्टरले? पैसा चाहियो भन्नुहुन्छ?
पछि भएपछि ल्याइदिए भन्नुहुन्थ्यो। हजुर,
उपचार त रोकिने जस्तो छैन। अहिले पनि उपचार गरिरहनु भयो?
अहिले सन्चो भएको छ, तर यो दुध आन्न बच्चालाई दुध किनेर खुवाउनु पर्छ, एउटा दुधले अगाड्न पैसा छैन। बिरामी छ तल अस्पताल लग्यौँ हिजो। सानो छ बच्चा पनि, 2 महिना भयो अहिले छोरा।
बिरामी छ अहिले बच्चा हो?
हजुर,
हस्पिटल लिनु भएको छैन?
लग्यौँ हिजो ज्वरो आएर 150को औषध लिएर खुवाएको छु, घरै छ अहिले।
के छ अनि अहिले घरमा
पोहोर ससुरा बित्नुभयो, परालो सासू बित्नुभयो, एक रुपियाँ पैसा पनि छैन घर। अहिले 3 दिए पनि गाउँको मान्छेले सहयोग गऱ्यो भने चाहिँ हाल्ने हुन्छ, नत्र भने हाम्रो केही अवस्था छैन।
छैन, तपाईँको श्रीमान अपाङ्ग हुनुहुन्छ,
अपाङ्ग भन्दा पनि राम्रो त राम्रो, तर पोहोरदेखि के भयो यो ढाड चलाउन नसक्ने, भारी बोक्न सक्दैनन्। तल नुहाएको
हिँड्ने काम गर्ने त्यो सक्ने अवस्था छैन।
हजुर, हिँड्न त सक्ने, तर भारी बोकेर घरको भारी उचाल्न सकिन्न। यस्तो गुम गर्ने, बस्दाखेरि दुख्ने, सन्चो गरे पनि उपचार गरे पनि एक ठाउँ नसा खुम्च्या छ भन्थ्यो, एक ठाउँ हड्डी चर्किया छ भन्थ्यो। दाङ गएको राम्रोसँग अवस्था पनि थिएन, त्यही पनि 70-80 हजार त सकियो, त्यही पनि सन्चो भएन। पैसा भयो के उपायले गर्ने र? आजकल त्यस्तै छन्, घरमै छन्। अहिले नुवागाउँ जानु भनेर नुवागाउँ गएको थिएँ, अनि म फेरि यहीँ आएँ।
जे भए पनि तपाईँको श्रीमानले पनि कतै कमाउन जाउँ के गर्न जाउँ भन्ने जस्तो खालको हुनुहुन्न, त्यो सक्ने त्यो जाने कतै कमाउन जमाउन जाने सक्ने त्यो अवस्थाको हुनुहुन्न।
हजुर
अनि तपाईँको 2 महिनाको बच्चा पनि यति बेला बिरामी छ भने हस्पिटलमा पनि तपाईँको जुन तपाईँ बिरामी हुनुहुन्थ्यो र त्यो बेला उपचार गराएको पैसा पनि तिर्नु भएन, कति तिर्नु भएन?
हजुर, कति अरू त तिर्यौँ, त्यति धेरै लागेन। त्यही होलेरीमा 595 रुपियाँ थियो, त्यही पनि मसँग नभएर मैले नतिरेर आएको राधाको हस्पिटलमा।
कुन हस्पिटलमा हो?
हजुर,
ल तपाईँको हस्पिटलको त्यो उपचारको पैसा हामी तिरिदिन्छौँ है, अनि बाँकी पछि अरू कुराकानी गरौँला।
हुन्छ,
अरू केही छ भन्नु?
सहयोग गर्नुभएको छ, योभन्दा पनि धेरै गर्नु होला। के गर्ने र, भाग्यमा यस्तै लेखेको रहेछ हाम्रो दुःख भन्ने दुःख कस्तो हुन्छ बुझ्नुभयो होला, सबैले सहयोग गरिदिनु होला। मनकारी भएकोले भन्छु म त।
के सहयोग गरिदिनुला भन्नुहुन्छ?
हजुर,
हस्, तपाईँको हामी उता हस्पिटलको पैसा हामी तिरिदिन्छौँ है।
हुन्छ।
यहाँ पीडितहरूको कुरा सुन्दै गर्दा सबैको कुराले मन भक्कानिएर आउँछ र यसै क्रममा धेरैजनाको हामी कुरा सुन्यौँ, एक दुईजनाको निकै नै समस्या भएको र समग्रमा चाहिँ खानपिन गर्न चाहिँ रासन पानीको समस्या भएको बताउनु भएको छ भने एक दुईजनाको अलि धेरै नै समस्याहरू देखाउनु भएको छ। तपाईँहरूले के के समस्या हामी देखाएको छौँ, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ? हामी पछिल्लो समयमा वडा अध्यक्षज्यू र केही व्यक्तिसँग कुराकानी गर्नेछौँ। कहाँबाट हेर्नुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, यी पीडितहरूलाई सकेसम्म तपाईँहरू सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरिदिनु होला र अरू सहयोगी मनकारी हातसम्म चाहिँ यो भिडियो पुऱ्याइदिनु होला कि ताकि उहाँहरूले अझै धेरै सहयोग।